दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यहाँनिर देखिराख्नु भएको छ, यहाँ बहिनी हुनुहुन्छ, जहाँ चाहिँ तिनवटा बच्चाको भिडियो उठान गरेको थियौँ, जहाँ चाहिँ योभन्दा अगाडि चाहिँ खेम देवानले को खोटाङ जिल्लाको तोमाने गाउँबाट चाहिँ एउटा पहाडको एउटा कठोर एउटा कुनामा चाहिँ तिनवटा बच्चाको भिडियो उठान गरिसकेपछि आज सहयोग उठेको छ। उहाँको जम्मा 3,08,000 रुपियाँ उठेको छ र उहाँले चाहिँ खेम देवानले चाहिँ धेरै 2 दिनको यात्रा गरी चाहिँ रिपोर्टिङ गरेको थियो र उहाँहरूको मम्मीहरू भेटेको छौँ र बुवा भेटेको छौँ। वास्तवमा ती तीन बच्चाको बुबा र मम्मीलाई के भएको थियो दर्शकबिन, र बच्चाको लागि धेरै कल आएको थियो। त्यस कारणले आज हामी उहाँहरूलाई सहयोगको साथ आज हामीले बुबा आमालाई चाहिँ इटहरीमा भेटेको छौँ। त्यस कारणले हामी आज उहाँहरूसित कुरा गर्छौँ र सहयोग दिन्छौँ। र मेरो हातमा यो तपाईँले देखिराख्नु भएको छ के भएको थियो भनेर। योभन्दा 4 दिन अगाडि म चाहिँ पथरी जङ्गलको पूर्वतिर हाइवे जाने रोडमा म आफैले चलाएको मेरै बाइक दुर्घटना भएको थियो र मेरो यो खुट्टा र हातै दुवै मेरो भाँचिएको छ। आज 4 दिन मात्रै भयो, म भर्खरै मात्रै डिस्चार्ज भएको छु। तैपनि हामी दुखी पीडितको लागि सहयोग गर्नको लागि आफ्नो ज्यानलाई जोखिममा पारेर र आफू मरेर पनि अरूलाई सहयोग गर्नु हामी तिनजुरे टिमका हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ रवि किरण मादेन र हाम्रो सञ्चालक हुनुहुन्छ हाम्रो खेमराज देवान। हामी सधैँ लागि परेको छौँ। दर्शकबिन, तीन बच्चाको आमा भेटियो, बाउ भेटियो, कसरी भयो त यो सब? भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। ल भएन सर,
होइन, अलिक सानो आएको थियो।
होइन भएन,
होइन, हुन्छ, अलिक सानो आयो, अब अलिक ठुलो आउँछ।
ल भयो, ल ठिक छ, न त तपाईँकोमा आइहाल्छ नि। नमस्ते बहिनी।
नमस्कार, मेरो नाम चाहिँ, नाम भन्नुपर्छ है, नाम चाहिँ पवित्र तामाङ। अनि के के भन्नुपर्छ होला होइन, अरू चाहिँ
पविता तामाङ हो होइन? भनौँ न, तपाईँको नाम?
होइन। मेरो नाम चाहिँ पवित्र तामाङ,
घर?
मेरो घर चाहिँ केपी
खोटाङ जिल्ला।
खोटाङ जिल्ला केपी लस्कटे वार्ड नम्बर 1 हो, तोमाने ठुलो खोरे हो।
ए, अनि ती तीन बच्चाको लागि धेरै मान्छे रुएको थिए।
अनि
एउटा छोरा थियो, दुईटा छोरी। तपाईँको छोराछोरी यस्तो रोएको थियो, ती बच्चाको आमा बाउ कहाँ गए भनेर धेरैले चाहिँ कमेन्ट गरेको थियो।
हामी चाहिँ हस्पिटलतिर हो।
कति महिना भेट भएको थिएन छोराछोरीको?
15-16 महिनै भइसक्यो, 16 महिना लगभग 16-17 महिनै भइसक्यो।
अनि 17 महिना तपाईँको बच्चाहरूसँग भेट नहुँदाखेरि तपाईँलाई भेटौँ भेटौँ लागेन?
भेट्नु मन त लाग्यो नि, अब यता आफ्नो बिरामी, अब उसको नानीहरूको बुवा चाहिँ बिरामी थियो, अनि त्यही भएर भेट्न जानु पनि सकिएन, अब गाह्रो भएर।
ए, 15-16 महिनादेखि भेट्नै जान सक्नु भएन।
हजुर।
नमस्ते भाइ।
नमस्कार, मेरो नाम चाहिँ नवराज तामाङ।
हजुर।
मेरो चाहिँ दुइटै किडनी फेल भएर अहिले गोपा क्याम्पमा डायलासिस हुँदैछ। अहिले हप्तामा दुईचोटि गर्नुपर्छ डायलासिस।
ए, अनि तपाईँको बच्चाहरू बिचरा तिनवटा छन् होइन? साह्रै मार्मिक तरिकाले भिडियो पनि थियो, धेरै मान्छेले सेयर गरेको थियो। ती तीन बच्चाको आमा बाउ चाहिँ कहाँ गए भनेर चाहिँ धेरैले खोजी गरेको थियो। आज तपाईँहरूले भेटेको छौँ, वास्तविक कुरा हामी गर्छौँ तपाईँसँग होइन? र बच्चाको चाहिँ किन अनि यति टाढो चाहिँ छोडेर आउनुभएको त तपाईँहरू?
अब गाउँै त्यस्तो छ, टाढो ठाउँमा अब आउने जाने गर्नुलाई विकट ठाउँ छ।
विकट छ है?
अब गाडीमा जाउँ भने अब हप्तामा दुईचोटि डायलासिस गर्नुपर्छ। अनि त्यही भएर अब घर जानुको लागि सम्भवै छैन, त्यत्रो टाढो अहिले मेरो त्यस्तै छ समस्या। अब बच्चाहरू भेट्नु, एक घरमा बच्चाहरू मात्रै छ सबै, अब कोही छैन ठुलो मान्छे।
अनि तपाईँहरू साँच्चीकै पीडित अथवा आर्थिक कमजोरी भएको परिवार हो?
अब आर्थिक कमजोरी नै हो। अब त्यस्तो ठाउँमा केही हुँदैन। अब अलिअलि जग्गा जमिन त थियो, त्यो बिक्री हुँदैन। अब त्यस्तो ठाउँमा भनेको जस्तो दामै हुँदैन। केही बिक्री गरेर उपचार गरौँ भने केही हुँदैन, त्यो बिक्री हुँदैन।
जङ्गल थियो नि, पुरै जङ्गल।
पुरै जङ्गलमा अब केहीको सुविधा छैन, अब त्यस्तै रोडहरू केही छैन।
माइक
ए ठिकै छ।
हजुर
अनि
माइक माइक।
ए
माइक अरे। अनि बहिनी, अब तपाईँ पनि तामाङ, उहाँ पनि तामाङ हुनुहुन्छ रहेछ।
हजुर।
तपाईँहरूको चाहिँ ल प्रेम विवाह हो कि अथवा मागी विवाह हो कि के हो, कस्तो छ तपाईँहरूको?
हाम्रो माघी बिहे हो।
ए, अनि कतिको उमेरमा तपाईँहरू दुईजनाको जोडीको विवाह भयो?
म चाहिँ 16 वर्षको थिएँ त्यति बेला, उहाँ चाहिँ 17 वर्ष अलिक पुरा अलिक बढी थियो।
बाल विवाह पो रहेछ तपाईँहरूको त,
हजुर हो त्यस्तै नै।
होइन? ए, अनि बाल विवाह अहिलेको कानुनमा त थाहा छ नि तपाईँलाई, जेल पो हाल्छ नि त बाल विवाह त।
पहिल्यै हो नि त सर,
पहिला पनि थियो होला, हुन त
अब हाम्रो गाउँ कुना कप्चामा अलिक कुनै अब पर्छ नि त, पुग्नु त पुग्छ, त्यति अवस्थै हुँदैन नि त, त्यही भएर पनि होला।
प्रहरी पनि पुग्दैनन् होइन? ए अँ, कति वर्ष पुग्नुभयो अहिले चाहिँ?
अहिले म 24 वर्षमा छु।
अब त बाल विवाह भन्नु पनि मिलेन नि त, 16 वर्षको उमेरमा विवाह गर्नुपर्छ। अनि कति वर्षको उमेरमा त्यस्तो घटना घट्यो त जहाँ चाहिँ दुइटै मृगौला चाहिँ गुमाउनु पर्यो तपाईँले?
अहिले अब थाहा पाएको चाहिँ मेरो 17-18 महिना हुन आँट्यो। अब त्यस्तै यहाँ उपचारमा झरेको, त्यहाँबाट अब घर फर्केर गएको छैन। अब किडनी ड्यामेज भयो भन्यो यहाँ अब हस्पिटलमा, त्यही भएर फर्केर जानु पाएको छैन त्यहाँबाट चाहिँ।
ए अँ, जानु पाउनु भएको छैन है?
यतै अब हस्पिटलको हस्पिटल धाउनु पऱ्यो, हप्ता या पछि अब हस्पिटलमा जानुपर्छ, त्यही भएर जानै पाएको छैन।
ए
अब ट्रान्सफर गर्नुको लागि मिल्यो भने चाहिँ काठमाडौँ जाने कुरा छ। अब चाहिँ
अँ, माघी विवाह तपाईँहरूको भयो होइन, तपाईँको श्रीमतीले यति धेरै साथ दिनुभएको छ। कोही कोही श्रीमती त यस्तो दुइटै मृगौला फेल पनि भएको छ, बच्चा पनि सानो सानो छ, आ म छोडेर हिँड्छु भन्ने पनि हुन्छन्, तर तपाईँको श्रीमतीले असाध्यै धेरै माया गरेको छ तपाईँलाई।
माया गर्नुभएको
के भन्नु चाहनुहुन्छ?
अब भन्न त अब खै अहिलेसम्म चाहिँ अब साथ दिइरहनु भएको छ। अब
त्यही त, कतिको तपाईँलाई मनमा लाग्छ कि यस्तो साथ दिने श्रीमती त प्रायः यस्तो कमैमा पाउँछ होइन? मलाई लाग्छ 16-17 महिना बच्चासित बिछोडिनु भएको छ र श्रीमतीले तपाईँलाई चाहिँ त्यस्तो विकट ठाउँदेखि छोडेर इटहरीमा चाहिँ सँगै बसेर चाहिँ श्रीमतीले साथ दिँदैछ। यो चाहिँ मलाई सुन्दाखेरि निकै एकदम राम्रो लाग्यो र तपाईँलाई कस्तो लागिरहेछ, के लागिरहेछ श्रीमती?
मलाई पनि राम्रो लाग्छ। कति प्रायः अब श्रीमतीहरू अहिले त बुढाले कमाइराखेकोहरू पनि कति हिँडिराखेको हुन्छ होइन ठाउँ ठाउँमा समाचार हेर्दा, अनि मलाई पनि खुसी लाग्छ अब यस्तो बिरामीलाई रुँगिरहनु भएको छ उहाँले।
तपाईँ जस्तो एउटा बिमारी होइन, एउटा मेरो दुवै फेल भएको।
दुइटै
ए, अनि तपाईँहरूको त धेरै जस माया गाढा पनि रहेछ होइन बहिनी?
फेल भएको।
हजुर, माया अब मायै हो नि, माया भनेको।
माया भनेको माया, अब के गर्ने होइन, श्रीमान त्यस्तो भयो।
हजुर, यस्तै यस्तै भइहाल्यो यतिको उमेरमै। अब के भन्नु र, अब बच्चाहरू यस्तो यतिको बेलामै अब बच्चाहरू मसिनै छ, त्यस्तो छोडेर आउने अवस्थै भयो त के गर्नु र।
अनि तिनवटा बच्चा चाहिँ भिडियोमा भाइरल भएको छ होइन, ती बच्चा वर्षेउनीको हो?
होइन, वर्ष्यौनी
अनि मसिनो छ नि त।
एउटा चाहिँ 8 वर्षको, एउटा 6 वर्षको, सानो चाहिँ 2.5 वर्षको।
2 वर्ष। धेरैजनाले भनेको थियो त्यो बच्चा त हामीले दिए त हुन्थ्यो एउटा त भन्ने खालको कोही कोहीले कमेन्ट गर्छ त फोन पनि गर्छ नि हामीलाई।
त्यस्तो त अब उसको बाबा सन्चो भयो भने हामीले अब सजिलैसँग पाल्न सक्छौँ होला। अनि अहिलेको हालमा चाहिँ कस्तो छ भने अब बिरामी छ, त्यही भएर हामी बच्चाहरूलाई राम्रोसँग आफूले लिएर राख्न पनि सकिएको छैन।
हजुर।
अब यहाँ लिएर पनि बिरामीलाई त उल्टो उपचार गर्नुलाई सकिएको छैन भने बच्चा लिएर हामीले कहाँ राख्ने, कता के गर्ने, अब गाह्रो भएर हामीले चाहिँ घरमै आफ्नै दाजुको घरमा जेठाहरू सासूसँग उसकै बज्यूसँग राखेको छौँ।
ए
अनि त्यही भएर
त्यसरी दिन सक्नुहुन्छ बच्चा?
त्यसरी दिन चाहिँ सक्दिनँ। अब हामी अहिले अब काठमाडौँ जाँदैछौँ अलिक पछि, अनि अब सहयोगले यसो अब सबैको सहयोगले अब बिरामीको उपचार गर्न सक्यो भने अब बच्चाहरू त हामीले सक्छौँ त, त्यति बच्चा अब आफूले पाल्नु यताउता पढाउनु सक्छौँ।
ए
त्यस्तो
घरमा चाहिँ तपाईँहरूको अलिक खानु पनि अवस्था कमजोरी रहेछ होइन? अब देश विदेशको लागि के भन्नुहुन्छ तपाईँहरू त एउटा सबै जस सहयोगी मनको सहारामै बाँच्नुपर्छ, सहारामै उपचार गर्नुपर्छ होइन? धेरैले माया गरेर तपाईँलाई चाहिँ सहयोग गरिरहेछ।
देश विदेशमा रहनुहुने अब त्यस्तै दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म चाहिँ के भन्छु भने मेरो त्यो बच्चाको बुवा मेरो श्रीमान चाहिँ अब दुइटै किडनी ड्यामेज भएको छ। अनि मेरो बच्चाहरूलाई पनि आफूले साथमा लिएर राख्नु पनि सकिएको छैन। अनि त्यस्तो भएको कारणले अलिक जति जति सक्नुहुन्छ सहयोगी मनहरूले अलिअलि, हजुर अझै पनि जति सक्नुहुन्छ अलिअलि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गर्दै हुन्थ्यो अझै पनि भन्नु चाहन्छ। अनि भाइ के भन्नु चाहनुहुन्छ?
अझै पनि सहयोग चाहिन्छ कि कसो के
अझै अब सहयोग त यो यस्तो किडनी रोगीहरूलाई धेरै पैसाको समस्या हुँदो रहेछ, धेरै पैसा चाहिँदो रहेछ, अलिअलिको पैसाले नहुँदो रहेछ। यो अब ठुलो रोग लागेको हुँदो रहेछ, अब अपरेसनहरू पऱ्यो भने त धेरै खर्च लाग्छ गर्नुपर्ने हुँदा, अनि सहयोग गर्नुहुनेहरूलाई चाहिँ अझै सहयोग गरिदिनु होला। हजुर हजुर।
भन्न चाहनुहुन्छ? अनि हाम्रो हाम्रो तिनजुरे टिभीका हाम्रो हुनुहुन्छ ख्यामराज देवान होइन, त्यति टाढो खोटाङमा चाहिँ हिलो हुँदै त्यति धेरै चाहिँ लड्दै पढ्दै भयो भने तपाईँको रिपोर्टिङ गर्यो, बच्चाहरूलाई चाहिँ भिडियोमा देखायो, अनि तपाईँ यहाँ आएर धरधरी रुनुभयो। उहाँ ख्यामराज देवानलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो अब दुखी पीडितले के भन्न सक्छु र त्यही अब धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ होइन।
हजुर, अब हामीले के भन्न सक्छु र त अब त्यस्तै हो। अब त्यत्रो दुःखले जानुभयो, अब मेरो बच्चाहरूको भिडियो बनाएर ल्याउनु भयो,
तपाईँको बच्चाको भिडियो हेरेपछि तपाईँको मनमा के खड्क्यो?
धेरै दुःख लाग्यो। अब बच्चाहरू सानै अब छोड्नु पर्यो, अब बिरामी अब बच्चा लिएर आउनु पनि सकिएन, बच्चा लिएर आउँदा पनि कता राख्नु कता, अब बिरामी त्यस्तै सिकिस्ती थियो, अनि लिएर आउँदा पनि कता लिएर आउनु, अनि त्यही भएर बच्चा छोडियो। तर लास्ट टाइम अब अहिलेको हालमा चाहिँ अब यहाँ मिडिया सरहरू पुग्नु भएर अब त्यस्तै भिडियो, हजुर भिडियो पनि बनाएर ल्याउनु भयो, बच्चा पनि देखियो, हजुर बच्चा पनि देखियो।
बच्चा पनि हेर्नु पाउनुभयो नि त, 17 महिनामा बच्चा हेर्नु पाउनुभयो।
अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यत्रो त्यत्रो 17 17 दिन होइन बच्चा आफू कोखबाट जन्मेको बच्चाले हेर्नु नपाउँदा देख्नु नपाउँदा त मन त जलिरहन्छ होला नि त,
हजुर त्यस्तो त हुन्छ, कति के भयो भयो नि, अब त्यो त सम्झिँदा त धेरै अब पिर हुन्थ्यो, धेरै अब रुनु मन लाग्थ्यो सम्झिने बेला चाहिँ।
सम्झिने भाइ।
हजुर, अरू बेला त अब जस्तो जे भए पनि अब आफ्नो मनमै हुँदो रहेछ।
त्यही त, हामीले त त्यो बच्चा देखेर होइन, हुन त हामीले भिडियो बनाएको र धेरैको मुटु छिया छिया भयो त्यो बच्चा देखेर। धेरैजना चाहिँ रुए क्या, धरधरी रुए क्या, साँच्चैकै रुए क्या त्यो बच्चा। तिनवटा बच्चा तामाङनीको बच्चा रहेछ बिचरा भन्दै कति फोन गर्यो हामीलाई।
अनि हजुर, अनि त्यस्तो भएर यो भिडियो हेर्नुहुने, यो पहिलाको भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ के भन्नुभयो भने अब कमेन्टहरू त्यस्तै नराम्रोहरू गर्नुभएको थियो कोही चाहिँ।
के भन्नुभएको थियो?
अनि बच्चा छोडेर हिँड्ने आमा, त्यो आमा बाउलाई त खसी काटेको जस्तै छिनाउनु पाए त हुन्थ्यो, त्यस्तो त्यस्तो नराम्रो कमेन्टहरू देखेँ मैले। त्यो देख्दा मलाई धेरै नराम्रो लाग्यो, तर बाध्यता छ त्यस्तो भएर हामी हिँडेको पनि होइन।
तर बाध्यता छ नि त तपाईँको।
सायद पुरा भिडियो हेरेनन् होला।
हजुर, पुरा भिडियो नहेरेर पनि होला, पुरा लास्टमा थियो हाम्रो चाहिँ भिडियो, त्यही भएर पनि होला। तर त्यसमा अब मलाई चाहिँ धेरै दुःख लाग्यो। अब आफू त त्यस्तो अब दुःखी अब पीडित हो हामी त, अब हामी त्यस्तो अब बिरामी नभई अब हिँडेको भए चाहिँ अब त्यस्तो एकदम अब हामीलाई केही हुँदैन थियो। म त अब दुःखी हो नि त, अहिले दुःखी पीडित हो अहिले, अब दुःखै अब आफ्नो मनमा कति दुःख छ कति के छ अब, तर हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दर्शकहरूले चाहिँ त्यस्तो अब कोही कोहीले चाहिँ नराम्रो कमेन्ट गर्नुभएको थियो।
त्यो चाहिँ पुरा भिडियो नहेरेर होला।
अनि हजुर पुरा भिडियो नहेरेर पनि होला मलाई चाहिँ धेरै दुःख लाग्यो त्यो हेरेर चाहिँ, कति आफूलाई अब मनमा धेरै दुःख लाग्यो, कति रुएँ पनि त्यो हेरेर चाहिँ। तर पुरा भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू दर्शकहरूले चाहिँ राम्रै फोन पनि गर्नुभयो, तर कोही कोहीले चाहिँ फोन गरेर सहयोग गर्छु भन्नुभयो। अनि त्यो चाहिँ खाता नम्बरहरू माग्नुभयो, खाता पनि दिएँ, तर उनीहरूले कोही कोहीले चाहिँ सहयोग गर्नु भएन।
गरेन, गर्नु भएन नि।
हजुर गर्नु भएन कोही कोहीले चाहिँ।
दर्शकवृन्द, उहाँहरू जस्तो पीडितलाई चाहिँ सहयोग गरिदिनु भयो भने तपाईँहरू नै भगवान् हुन्। किनकि धेरै पीडित छन्, यहाँ बच्चाहरू छन्, मसिना तिनवटा बच्चा छन् र उहाँहरूको चाहिँ छोड्ने रहर थिएन होइन, तपाईँको छोड्ने रहर थिएन।
हजुर छोड्ने रहर थिएन मेरो।
अब बहिनी होइन, हेरिराख्दाखेरि त हुन त म पीडित जस्तो देख्छु होइन।
हजुर
अब 2-4 दिन मात्रै भयो यो बाइक दुर्घटना भएर त मेरो यो देब्रेपट्टिको खुट्टै भाँचेको छ, हातै भाँचेको छ। घोपाइमै भेट भएको थियो तपाईँ र हाम्रो नि।
हजुर भेट भएको थियो हाम्रो त डायलासिस अब हप्तामा दुईचोटि हुँदैछ अहिले। अनि
तैपनि हामी रिपोर्टिङ गर्नु बाध्य हुन्छ। तपाईँ देख्नुभयो होला नि हामी दुःखी पीडितको लागि कसरी खट्दो रहेछौँ त तपाईँले प्रत्यक्ष देख्नुभयो,
हजुर हजुर देखेँ सर, देखेँ।
आफ्नो ज्यानको माया नगरी।
हजुर त्यस्तो अब कति अब दुखे, कति दुख्यो, कति के भयो, अहिले पनि यस्तै अब त्यत्रो गाह्रो भएर पनि हामीलाई यस्तो भिडियो बनाउनु हुँदैछ तपाईँहरूले।
त्यही
हजुर
त दर्शकवृन्द, हेर्नुहोला, मेरो एउटा देब्रेपट्टिको हातै भाँचिएको छ र खुट्टै भाँचिएको छ। तर पनि दुःखी पीडितको लागि चाहिँ हामी हाम्रो टिम तिनजुरेको टिमले चाहिँ हामी कहीँ छोड्दैनौँ र उहाँहरूलाई पीडा परेको नै हामीलाई पीडा परेको सम्झिन्छौँ। हामी मरेर पनि अरू बाँचोस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य हो र हामी गाउँ गाउँ र टोल टोल र ठाउँ ठाउँ र पहाडको कुना कुनाबाट हामी मरेर पनि अरूले बाँचोस् र हामी त्यो दृश्य देखाउन चाहन्छौँ जहाँ चाहिँ साँच्चीकै दुखी पीडितै होस् र उहाँ एक छाक खानु नसक्ने र उपचार गर्न नसक्ने त्यहीँ भतक भतक चाहिँ जो माथिदेखि जो एउटा ढुकुर हुन्छ जहाँ घामले चाहिँ पोलेर तल भुइँमा छटपटिँदै पखेटा हलाउँछ, त्यस्तो खालको पहाडको हरेक ठाउँबाट हामी प्रत्यक्ष रूपमा हामी भिडियो उठान गर्नेछौँ हाम्रो टिमले। र पनि हामी दिनरात नभनी होइन आफ्नो ज्यानको बाजी नराखेर, म त मरेर बाँचेको मान्छे हो तर पनि आज रिपोर्टिङ गर्नु बाध्य छु। र बहिनी अब अन्त्य अन्त्यमा छु होइन, अब मैले सोध्नु छुट्याएको र तपाईँलाई भनौँ भनौँ लाग्ने यो मिडियामा के भन्न चाहनुहुन्छ?
हजुर,
मिडियाले पनि त यो सम्मान गर्दो रहेछ भन्ने तपाईँलाई विश्वास थियो कि थिएन पहिला?
मलाई विश्वास थिएन बरे त, पहिला त अब केही थाहा पनि थिएन। यहाँ आएर अब त्यस्तो अरूको भिडियोहरू हेरेँ, अरूको त्यस्तै सहयोग गरेर आउँदो रहेछ। हाम्रो चाहिँ अनि त्यस्तै अब आफूले त अब केही अब अलिअलि पहिला हुँदा त खर्च गरियो, पहिला आफ्नो हुँदा त खर्च गरियो, अब आफ्नो आफन्तहरू लास्टै भयो चाहिँ आफन्तहरू सबैसँग सहयोग पनि माग्यो, अनि लास्टमा नहुने रहेछ, अब ठुलै यो खर्च चाहिने रहेछ भनेर तपाईँहरूसँग यसो सम्पर्क गरेको।
हाम्रो खेमराज देवानसित चाहिँ कसरी फोनमा कुरा भयो?
मेरो चाहिँ के भयो कसरी भयो भने पहिला सुरुमा त्यस्तै भिडियोबाट नम्बर चाहिँ टिपेको थिएँ मैले पनि, अनि एकजना दिदी हुनुहुन्थ्यो धरानमा, उहाँ दिदीले पनि मैले पनि नम्बर छ म उसो कुरा गरिदिन्छु यतैको हो भनेर भन्नुभयो। अनि कुरा गरिदिनु भनेको थिएँ, अनि कुरा गरिदिनु भएको रहेछ। तर मैले टिपेकै नम्बर थिएछ पहिला चाहिँ, त्यही नम्बरमा कल गरिदिनु भएको रहेछ। अनि मैले पनि त्यसमै पहिला नम्बर चाहिँ टिपेकै थिएँ मैले पनि।
ठिकै छ। आज हामी 70,000 तपाईँलाई दिँदैछौँ होइन।
हजुर
यो तपाईँलाई चाहिँ 3,08,000 रुपियाँ चाहिँ हामीले टोटल हाम्रो भिडियोबाट उठेको रहेछ रकम होइन।
हजुर
मेरो हात एउटा यसरी हल्लिँदै हल्लिँदैन, तर एउटा हातले चाहिँ म दिनु बाध्य हुन्छु, किनभने एउटा हात नै मेरो दुईवटा जस्तै हो, तपाईँले सम्झिनु होइन।
हजुर
यो पैसा विशेष गरी तपाईँको श्रीमानलाई सहयोग होइन र बच्चाहरूलाई के पुगेन, त्यो तिनवटा बच्चा छ, बिजोग छन् होइन, यसो कपडाहरू पठाइदिनु होला, हामी त्यहाँ ठाउँमा पुग्न सक्दैनौँ।
हजुर हजुर।
यो पैसा चाहिँ मेरो यो एउटा हात नचले पनि एउटा दुईवटा हात सम्झेर यो लिनु र उपचार राम्रो गर्नु।
दर्शकवृन्द, सम्पूर्ण सहयोगी मनहरूको नामावली यस प्रकार रहेको छ। राजकुमार भण्डारी हलगडा इटरीबाट रु 5000, लाक्पा तामाङ हाल काठमाडौँ सोलुखुम्बु रु 5000, नरेन्द्र मगर सोलुखुम्बु काठमाडौँबाट रु 1000, यमबहादुर मगर काठमाडौँ रु 1000, दीपक मगर चाङ्गेस्थान सोलुखुम्बु रु 500, सीतामाया तामाङ सोलुखुम्बु दिक्तेल रु 550, रिता तामाङ सोलुखुम्बु आमपाङबाट रु 500, शिरबहादुर राणा मगर रु काठमाडौँबाट रु 5000, शोभा जीसी बुटोलबाट रु 10,000, राज तामाङले आफ्नो साथीहरूसँग उठाउनु भएको रकम रु 18,850, उत्सव नेउपाने चितवनबाट रु 5000, विजेता राई काठमाडौँबाट रु 5000, धन तामाङ धरानबाट रु 12,000, रमेश कुमार राई धरानबाट रु 2005, गोबिना माया राई धरान 18बाट रु 5500, तपुर नयाँ ठिमीबाट नाम नखुलाउनु है भनेर रु 3900, टिम्बराज कोइराला झुम्काबाट रु 2000, मोहन काजी तामाङ काभ्रे प्लान चोकबाट रु 1500, पदमबहादुर चामलिङ राई काठमाडौँबाट रु 10,000, जितबहादुर तामाङ काठमाडौँबाट रु 15,000, रामदेवी राई हाल युकेबाट रु 53,085, धनलक्ष्मी हाल कोरियाबाट रु 69,028, प्रकाश राई हाल लेटाङबाट रु 5000, हर्कबहादुर थापा मगर कञ्चनपुर जिल्लाबाट रु 2000, सीता गुरुङ युएसबाट 5000, लाक्पा डोमा शेर्पा काठमाडौँबाट 10,000, कमला राई धरान हाल हङकङबाट 10,000, इन्दु लिम्बू इटरी 6 हाल हङकङबाट 15,000, जहिले युएसबाट सहयोग गर्दैछु है भन्नुभएको छ उहाँले। चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 11 हाल चाहिँ युएसबाट सहयोग गर्दैछु भन्नुभएको छ, उहाँले नाम चाहिँ भन्नुभएको छैन। सोमनाथ घिमिरे रु 5000 काठमाडौँबाट हुनुहुन्छ उहाँ। र भाइ सेवारो, हाम्रो यो विकट गाउँमा पुगेर भिडियो खिचिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। र धेरै धेरै धन्यवाद दिँदै हामी सब परिवारबाट आज मेरो जन्मदिनको सानो सहयोग, जन्मदिनको उपलक्ष्यमा सानो सहयोग गर्न मौका पाएको छु। बिरामी नानीहरूलाई सुस्वास्थ्यको कामना गर्दछौँ। सहयोगीदाता काजी दुमी राई, कोपिलास गाउँपालिका वार्ड नम्बर चाहिँ लेख्नु भएको छैन, त्यही गाउँ रहेछ। र बाक्सिला गैरी गाउँ हाल हङकङबाट पनि भन्नुभएको छ उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। अर्जुन देव राई मनिकाको बुवा भनेर भन्नु उहाँहरूले चिन्नुहुन्छ है भाइ भनेर हामीलाई भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन।
चाहिँ पूर्व जाने क्रममा चाहिँ हाइवे रोडमा मेरो गाडी अनियन्त्रित भएपछिको के अरे ब्रेक चाहिँ जाम भएको मेन हाइवेमा चाहिँ 80 अथवा 70 60 को कति स्पिडमा थियो, त्यो जाम भइसकेपछिको सिधा सिधा हाम्रो म्याजिकसँग ठोकिनु पुग्यो सिधा सिधा। र म थोरै बाँच्न सफल भए हो कि अब सासै जाने हो त्यो त थाहा छैन, त्यो समयले बताउनेछ। र अहिले चाहिँ हात र खुट्टा नै भाँचिसकेको घोपा क्याम्पले घोषणा गरिसकेको छ। र अलिकति यो बोली चाहिँ मेरो आइरहेछ होइन, र रिपोर्टिङ गरिरहेको छु भन्दै अहिले र भने बिदा हुन चाहन्छु। हस् त नमस्ते बहिनी है।
नमस्ते।